तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
सुनगाभाले टिका सानु सुन जस्तै भएर आउन पाउँछन्।
हो।
टिका सानु मोती जस्तो भयो। ट्रेन चढ्नु सके भर नचढ्नु, नजानी नबुझिकन एक ठाउँ चढ्यो भने अर्को ठाउँ पुऱ्याइदिन्छ होइन। जाडोबाट अलि जोगिनु।
यो दुइटा चाहिँ डेन्जर हो त्यहाँ।
जाडो चाहिँ साह्रो हुन त नेपालको जाडो त्यहाँको जाडो अलिक फरक हो
व्यस्त भएर अब युके जाने सपिङ होइन। एकदम अहिले हजुरहरूले कुरा गर्दा गर्दै पनि मलाई एकदमै ठुलो खुसी प्राप्त भयो कि एकदमै खुसी लाग्यो। यही ठाउँमा अन्य कुनै हुनुहुन्थ्यो भने यहाँ बस्नुहुन्थेन, हामीले भन्न पनि सक्थेन।
भन्न पनि सकिन्न थियो म।
होइन, त्यो होइन। टिका र मेरो डोरी पनि अब त्यही सन्दर्भमा आउनेछ।
शीतल भयो मलाई त।
सुमनजी।
मेरो जिन्दगीसँग मेल खायो भनेर लेख्नु भएको छ। कसैको जीवनमा त्यस्तो नहोस् भन्छु होइन, गीतबाट सन्देश दिन खोज्छु। पहिल्यै मेल खाइसकेको हुँदो रहेछ, दुःख लाग्छ त्यस्तो हुँदाखेरि है। के भो आमा किन रोयौ दुवै हातै जोडेर।
अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू।
धन्यवाद। होइन, कमाउनु रमाउनु त्यो दुइटै कुरा हो। र सुनगाभा एन्टरटेनमेन्ट प्रणालीद्वारा हामी गत वर्ष गएका थियौँ।
ओहो।
आदरणीय लोकनाथ अधिकारी सर त्यसको हाम्रो सांस्कृतिक संयोजक हुनुहुन्थ्यो र आज पनि भाग्यवश दाइ नेपाल आएको बेलामा भेट्न पाएँ। हामी यही सिलसिलामा भेटघाटमै छौँ र सुमन भाइ र टिका बहिनी पनि अब सुनगाभा मार्फतै जाने भन्ने जुन कुरा सुने धेरै हर्षित छु, किनकि सुनगाभाले एक किसिमको आफ्नो एउटा साङ्गीतिक मात्रै नभइकन हर कुराहरूमा अग्रसरता देखाएको अवस्था हो।
ओहो।
त्यस कारणले मैले त्यहाँ बसिरहँदाखेरि त्यहाँबाट बुझेको सुनगाभा, यहाँ बसेर बुझेको सुनगाभा अलिक फरक फरकै हुन्छ। त्यहाँ गएर अझै राम्रोसँग बुझ्न पाइन्छ। सुनगाभाले बृहत् सांस्कृतिक कार्यक्रम गर्छ, यसमा कुनै दुई मतै छैन। र सुनगाभासँग जोडिएका त्यहाँका सङ्घ संस्थाहरू पनि हुनुहुन्छ।
सुनगाभाले टिका सानु सुन जस्तै भएर आउन पाउँछन्।
हो।
टिका सानु मोती जस्तो भयो होइन, त्यो टिमै यति राम्रो टिम रोज्नु भएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु सुनगाभालाई।
सुन तर लोकगीतलाई कति माया गर्दो रहेछ सुनगाभाले भन्ने नि बुझ्यो नि होइन।
धेरै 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 त्योभन्दा पनि उहाँहरूको उद्देश्य नै त्यो अन्तर्गतै पर्छ। लोकगीतलाई, लोक संस्कारलाई माथि ल्याउने उद्देश्य नै हो सुनगाभाको भन्ने कुरा म त्यहीँ गएर थाहा पाएँ, अझ राम्रोसँग बुझ्न पाएँ। वर्षै पछि सुनगाभाले यस्तो सांस्कृतिक कार्यक्रमहरू गरिरहेको हुन्छ। यसपालि झन् सफल नहुने कुरै भएन, किनकि अलिकति जल्दाबल्दा मेरो भाइ बहिनीहरू जाँदै हुनुहुन्छ होइन।
Thank you.
एकदमै सफलताको शुभकामना।
त्यहाँ गएर के के गर्ने के के नगर्ने, अब भर्खर जाँदैछन् होइन। अब त्यो बेला त तपाईँले यो त 2 महिना होइन 6 महिना बिताएर आएको मान्छे तपाईँ होइन।
त्यहाँ गएर ट्रेन चढ्नु सके भर नचढ्नु, नजानी नबुझिकन एक ठाउँ चढ्यो भने अर्को ठाउँ पुऱ्याइदिन्छ होइन। हुन त त्यहाँ गइसकेपछि थाहा भइहाल्छ।
अनि अर्को
अनि जाडोबाट अलि जोगिनु।
यो दुइटा चाहिँ डेन्जर हो त्यहाँ।
जाडो चाहिँ साह्रो हुन त नेपालको जाडो त्यहाँको जाडो अलिक फरक हो। नेपालको जाडोले बाहिर हान्छ भने त्यहाँको जाडोले मुटु हान्दो रहेछ होइन।
मुटु हाल्नु ओ।
अनि सुमनलाई मुटु होइन, जे होस् त्यहाँको अरूभन्दा नि त्यहाँको हाम्रो नेपाली जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, दाजुभाइ बाबा आमा दिदीबहिनीहरू लोकगीत भनेपछि हुरुक्कै हुनुहुन्छ, यसरी बुझ्नु होला। त्यहाँ
त्यहाँ प्रश्नै बुझिन्छ। राजु परियारले जब चाहिँ कोदो रोप्दा लागेको पिराती गाउँदा पनि त्यहाँ नाचिरहनु भएको थियो, खास नाच्ने गीत थिएन, त्यहाँबाट नि बुझिन्छ कि लोकगीतलाई कति माया गर्नु।
थिएन, यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ। कला त भइहाल्यो, गीत सङ्गीत त भइहाल्यो, कलाकारलाई एकदमै मान्नुहुन्छ, एकदमै सम्मान गर्नुहुन्छ। हर हर देशमा नेपाली जति पनि पुग्नु भएको छ सबै, म त भन्छु अहिले पनि भनिराखेकै कुरा छ, विदेशमा लोकगीतको छुट्टै छाप छ होइन। विदेशमा जति पनि देश विदेशमा कार्यक्रमहरू भइरहेछ विदेश छुट्टै छाप छ। त्यस कारणले पनि यसपालि त झन् अब सुनगाभाले भने जस्तै आर्टिस्ट म वहीँ हुने बेलामै कुरा चलेको दुवैजनाको होइन। ठ्याक्कै एक वर्ष लाग्दो रहेछ होइन छिनोफानो हुन,
ए एक वर्ष ठ्याक्कै लाग्दो रहेछ।
एक वर्ष लाग्दो रहेछ। मैले त्यो हिसाब गरेँ, एक वर्ष लाग्यो। अब यहाँ जे सोचेर जानुभएको छ त्योभन्दा बृहत होस् भन्न चाहन्छु।
योभन्दा राम्रो त कुरा के रह्यो र लोकगीतप्रति यो सद्भाव प्रेम छ। दाइ त्यहाँ गाएको कोदो रोप्दा आज एकपटक फेरि गाइदिनु पर्यो।
ओहो एकजना सर नमस्ते, यहाँको सम्मानको लागि। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
यो अन्तर्वार्ताको बिचमा म 2 मिनट तपाईँको अरू फरक विषयमा कुराकानी गर्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको तस्विर राख्दै लेख्नुभयो कि मैले झलकमान गन्धर्वलाई उहाँको झल्कोलाई भेटेँ, अर्थात् उहाँको झल्को मेटाउने अर्को गायक भेटेँ भनेर उहाँले एउटा स्ट्याटस लेख्नुभयो। नेताहरू अझ प्रधानमन्त्रीहरू देश हाँक्नेहरू चाहिँ कलाकारहरूलाई जहिले पछाडि धकेलिरहन्छन्, कलाकारलाई खासै गन्दैनन्, मान्दैनन् भन्ने एउटा सन्देश थियो। हिजो खास त्यो के त्यस्तो संयोग भयो, तपाईँलाई प्रधानमन्त्रीज्यूले भेट्नुभयो र प्रधानमन्त्रीज्यूले, तपाईँले होइन फेरि प्रधानमन्त्रीज्यूले राख्नुभएको त्यो तस्बिर अहिले हेर्ने हो भने 40-50 हजारभन्दा बढीले लाइक गर्नुभएको छ। त्यहाँ यति धेरै तपाईँप्रति आज हामीले लोकसभा समर्थ प्रधानमन्त्रीसँग भेट्यौँ भन्नुभएको छ, के थियो त्यो संयोग?
होइन, त्यहाँ हाम्रो एकदम आदरणीय दाइ हुनुहुन्थ्यो बालुवाटारमा, उहाँले बोलाउनु भएको थियो। हामी छुट्टै कार्यक्रमको लागि कुरा गर्दै थियौँ। त्यही बेलामा प्रधानमन्त्रीज्यूले नै भेट आएको बेलामा भन्ने कुरा भयो। उहाँ मिटिङ सकेर बस्नु भएको रहेछ। धन्न मैले फोटो मात्रै भए पनि खिच्ने मौका पाएँ। देशका कार्यकारी प्रमुखज्यूहरूलाई भेट्न पाउनु मेरो लागि नै ठुलो भाग्य हो भन्ने जस्तो लाग्यो। एकदम राम्रो खुसी लाग्यो।
उहाँले के भन्नुभयो? उहाँले फेसबुकमा लेखे जस्तै फेरि भेट्छु भन्नुभएको रहेछ, त्यो के हो?
गीत सङ्गीत हजुरसँग तपाईँसँग गीत सङ्गीतको बारेमा कुरा गर्छु म एक दिन छुट्टै विशेष समय मिलाएर भन्नुभयो। एकदम खुसी भएँ। अब गीत सङ्गीत मन नपर्ने को नै हुनुहुन्छ र, तर पनि नेपालकै एउटा कार्यकारी प्रमुखले गीत सङ्गीतप्रति यति धेरै चासो देखाउनु भएकोमा धेरै खुसी छु।
अरू अरू के भन्नुभयो? त्यो केही स्पेसल कुरा भयो?
धेरै भएन,
तपाईँले जस्तो यो भेटलाई भनौँ न, तपाईँले आफ्नो फेसबुकमा अपडेट गरेको पनि होइन, प्रधानमन्त्रीले राख्नुभयो, त्यसपछि चाहिँ तपाईँको फोटो तपाईँलाई मेन्सन गर्ने या मैले यहाँ देखेँ भनेर मेसेज गर्ने चाहिँ कतिका आए?
धेरै आउनुभएको थियो, सोध्नु भएको थियो। कतिले त के के भन्नुभयो भन्नुभयो होइन। अनि मैले चाहिँ भने म सबै नेताहरूलाई उत्तिकै समान नजरले हेर्छु। जति पनि देशका कार्यकारीहरू हुनुभयो उहाँहरूलाई सबैलाई सम्मान छ। तर मलाई त्यो मौका पाएँ भन्नुभन्दा पनि उहाँले त्यत्रो ठुलो तरिकाले लेखिदिनु भएको धेरै अचम्मित परेँ।
त्यो त्यो भनौँ न झलकमान गन्धर्वको लेभलमा उहाँले दाँजिरहनु भएको छ तपाईँलाई।
ताकि मैले लोकसङ्गीतमा पूजा गर्ने व्यक्ति स्वर्गीय झलकमान गन्धर्वज्यू, उहाँको तुलनामा त म कहिल्यै पुग्न सक्दिनँ, तर पनि उहाँको गीत मैले पछिल्लो चरणमा गाएको थिएँ एउटा भाका म्युजिक नेपालबाट। त्यो गीत धेरै राम्रो भएको रहेछ।
आज नै राति
अनि त्यो गीत उहाँले धेरै सुन्नुहुँदो रहेछ। अनि त्यो गीतको प्रसङ्ग हल्का चल्यो। म एक दिन उहाँ अलि हतारमा हुनुहुँदो रहेछ, एक दिन छुट्टै तरिकाले अलि धेरै समय लिएर बसौँ,
शब्द पनि भन्नुभयो उहाँले।
धेरै समय लिएर बसौँ।
तपाईँ र सायद सीताले गाउनुभएको थियो, सीता श्रेष्ठले होइन? त्यो थोरै एकचोटि त्यो सम्झाइदिनुहोस् न, त्यो गीत कुन थियो? आज नै राति नै हो जस्तो लाग्छ मलाई।
अनि यसमा ठेको प्रयोग भएको छैन, मेलोडी प्रयोग भएको छ। रोदीको बादल आकाशको बादल, बादलमै जुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ।
ओके ठिक छ, अब त्यहीँ मैले ठ्याक्कै 1 मिनट मात्र यो विषयलाई लिन खोजेँ। आज यहाँ भएको हुनाले यो प्रसङ्ग फरक भयो, तर अन्तर्वार्ताको बिचमा आयो। आज हाम्रो लोकसङ्गीतलाई नेताहरूले प्रयोग मात्रै गर्छन्, लोक कलाकारहरूलाई स्टेजमा भन्ने त्यो एउटा सन्देश चाहिँ ठ्याक्कै राजु दाई र प्रधानमन्त्रीको भेट पश्चात त्यो मेटिएको हो।
खुसी लाग्यो, मैले यो हजुरले भनेपछि मात्रै थाहा पाएँ। मैले चाहिँ उहाँको अरू बेला अरू अरू चाहिँ देखिरहेको हुन्थेँ, सायद मैले नै मोबाइल कम हेरेको छु हिजो आज व्यस्त भएर, अब युके जाने सपिङ होइन विभिन्न कारणवश मोबाइल कम, हजुर त्यो भएर मैले हेर्न पाएको थिइनँ।
अफलाइनै अफलाइन हुनुहुन्छ अहिले।
एकदम अहिले हजुरहरूले कुरा गर्दा गर्दै पनि मलाई एकदमै ठुलो खुसी प्राप्त भयो कि एकदमै खुसी लाग्यो। राजु दाई त हाम्रो सबैको शिरमा भएको मान्छे, हामीले एकदमै मान्नुपर्ने, यति सरल यति सहज मान्छे सायदै हामीले कहिल्यै पाउँदैनौँ होला जस्तो लाग्छ कि। अनि
जस्तो आजलाई हेरौँ न, दाइ के कामले आउनु भएको थियो, हामीले फुत्त अन्तर्वार्तामा छिरायो,
यही ठाउँमा अन्य कुनै हुनुहुन्थ्यो भने यहाँ बस्नुहुन्थेन, हामीले भन्न पनि सक्थेनौँ।
भन्न पनि सकिन्न थियो म।
होइन, त्यो होइन, एउटा मुलुककै कार्यकारी प्रमुखले लोकगीतलाई यति नजिकबाट निहाल्नु हुँदो रहेछ भन्ने कुरा
यस्तो सरल
त्यो एउटा
प्रष्ट
त्यो जरुरी पनि थियो कि, फेरि जरुरी
नयाँ सन्देश भयो।
ठुलो हो।
पनि थियो।
त्यहाँ म गएर होइन कि हामी जो गए पनि उहाँले लोकगीतप्रतिको माया धेरै गर्नुहुँदो रहेछ।
मैले
अब उस्तै परे टिका र मेरो दोहोरी पनि अब त्यही सन्दर्भमा आउनेछ।
ल गुड हो टिका चाहिँ यो चाहिँ जानुभन्दा अघिल्लो दिन भयो भने रेकर्डै गर्नु पर्यो।
के अरे गीत सङ्गीतलाई सबैले माया गर्नुपर्छ। उहाँहरूले दुःख सुखमा सबैले सुन्ने भनेको आखिर गीत सङ्गीत नै हो। तर गीत सङ्गीत गाउने कलाकारहरूलाई चाहिँ राज्यले त्यति वास्ता नगरे जस्तो देखिरहन्छौँ हामी, सुनिरहन्छौँ। यो बिचमा यो कुराले थोरै भए पनि एकदमै आत्मा सन्तुष्टि मिल्यो, शीतल भयो मलाई त।
सुमनजी यसमा शीतल भयो कि नै तपाईँलाई चाहिँ?
अनि एकदमै सबैलाई शीतलै हुने कुरा हो। अहिले धेरैभन्दा धेरै कलाकारहरू चाहिँ कति हुन्छ नि, देशको स्थितिले गरेर आफ्नो देश छोडेर परदेशिनु पर्ने पीडाहरू भइरहेको छ। एउटा चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ एउटा लोकगीत सङ्गीतलाई यति धेरै चासो राखेर हेर्नु होइन, एउटा कलाकारलाई दिएको सम्मानप्रति त त्यो हामीले आफैले लिएको सम्मान जस्तो मलाई फिल भइरहेको छ होइन। त्यो हिसाबले म त धेरै खुसी छु।
ओके, अब म दाइलाई, राजु दाइलाई एकैछिन बाहिर लखेट्छु, लोकनाथ दाइलाई ल्याउँछु, जसले राजु दाईलाई युके पुऱ्याउनु भएको थियो होइन। आजको लागि चाहिँ दाइलाई धन्यवाद। अब म किनकि अब अझै युकेको यो यात्रा कस्तो हुँदैछ त्यो विषयमा थोरै लोकनाथ दाइलाई सोध्छु किन भएको छ। त्यसमध्येमा पनि हाम्रो लोकस्वर सम्राट राजु परियारदेखि शिला दिदीसम्म र अहिलेकी लोकदोहोरीकी खानी रानी टिका सानुदेखि अहिलेका लोकदोहोरीका पछिल्लो समयका खम्बा चाहिँ हाम्रो सुमन परियारसम्म तपाईँलाई स्वागत छ।
Thank you Kamalji. Laligurans.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा म सुनगाभा इन्टरटेनमेन्टको तर्फबाट तथा प्राइभेट लिगमा लोकनाथ अधिकारीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
ओके, अब कतिको सहज भइरहेछ टिकाजी र उहाँलाई लान? अघि राजु दाइले भन्नुभएको थियो एक वर्षदेखिको प्र्याक्टिस हो है, एक दुई दिनको होइन भन्नुभयो। एक वर्ष लाग्यो उहाँहरूलाई लानको लागि यो प्र्याक्टिस गर्न?
यो वर्षभन्दा पनि हाम्रो यो सुनगाभा इन्टरटेनमेन्ट युकेमा बेलायतमा लोक तथा सङ्गीत क्षेत्रको छुट्टै किसिमको एउटा चाहिँ प्लेटफर्म भएको कारणले कति पनि आर्टिस्टहरू नेपालबाट बेलायत भ्रमणमा जाइरहँदा प्रोग्राम कति लिएर जानुहुन्छ कति लिएर जानु हुँदैन। हाम्रो चाहिँ अलिकति पृथक के छ भन्नुहुन्छ भने अलिकति हामीले सोसाइटीसँग त्यहाँको संस्थाहरूसँग चाहिँ हामी चाहिँ कोअर्डिनेसन गरेर प्रोग्राम गर्ने गरेको भएको कारणले गर्दा प्लस भर्खरै यत्रो चाहिँ तपाईँ लोक तथा दोहोरी क्षेत्रका हस्ती कलाकारहरू जानुभएको छ। दोस्रो हस्ती कलाकारहरूलाई अलिकति ग्याप राखेर लिएर गइयो भने चाहिँ अलिकति दुई पक्षमा भनौँ अथवा लोकदोहोरी एकदम मन पराउने दर्शक श्रोताहरूलाई चाहिँ थोरै ग्याप राख्ने, then उहाँहरूलाई चाहिँ फेरि त्यो फुलफिल गराउने उद्देश्यले पनि गर्दै गर्दा अलिकति ग्याप हुन गएको हो। यसलाई एक वर्षलाई त्यत्रो ठुलो भन्न चाहिँ मिल्दैन।
जे भए पनि हाम्रा राम्रा कलाकारहरू तपाईँले लगेर त्यहाँ लगेर फर्किँदाखेरि उहाँहरूले राम्रो इनाम पनि कमाउनुहुन्छ होइन, एउटा इज्जत पनि कमाउनु भएको छ र दोहोरी क्षेत्रलाई केही गर्नु भएको छ, त्यसमा त तपाईँले जिम्मा लिनु भएको छ। अब उहाँहरूलाई लाँदाखेरि फाइदाका लागि भन्दा पनि सङ्गीत क्षेत्रको फाइदाका लागि लाँदै हुनुहुन्छ, के देख्नु भएको छ? उहाँहरूलाई सहज होला, राम्रो होला त्यो उहाँको 2 महिनाको समय कि अब 6 महिना जस्तो राजु दाइहरूलाई जस्तो 6 महिना राख्ने सोच्नु भएको छ?
एक्चुली हाम्रो यो सुनगाभा प्लेटफर्म भनेको नेपाली हामी विदेशमा बस्छौँ, विदेश भनेर बेलायतमा रहेर पनि नेपाली भाषा धर्म संस्कृतिलाई एउटा जोगाड गरौँ भन्ने उद्देश्यका साथ खुलेको यो हाम्रो सुनगाभा इन्टरटेनमेन्ट कम्पनी हो। यसको हाम्रो होला कतिपय चिजहरू एन्ड अफ the day आर्थिक पाटो त जोडिन्छ नै, तर पनि हाम्रो यो कम्पनीको चाहिँ एउटा के छ उद्देश्य भने यो नेपाली भाषा धर्म संस्कृति लोकदोहोरी पनि एक पार्ट भएको कारणले गर्दा हाम्रो अब नाफा घाटा भन्दा पनि एटलिस्ट यो एउटा चाहिँ कल्चर जोगाउँ, के अरे विदेशमा पनि यसलाई चाहिँ हामी नेपालकै जस्तै प्रवर्धन गरौँ भन्ने एउटा उद्देश्य भएको कारणले हाम्रो लोक तथा दोहोरी क्षेत्रको सुप्रसिद्ध कलाकारहरू हुनुहुन्छ हाम्रो टिका सानो बहिनी सुमन भाइ, यतिको आर्टिस्टहरूलाई सहज नहोला भन्ने त क्वेसन मलाई चाहिँ लाग्दैन, किनकि बेलायतमा एकदमै लोक तथा दोहोरी क्षेत्रका चाहिँ हाम्रा दर्शक श्रोताहरू एकदमै आतुर हुनुहुन्छ।
धेरै छ।
तीमाथि सुमन भाइ टिका बहिनीहरूलाई त खोजिरहनु भएको छ।
ओके, अब टिकाजी जाँदा जाँदै म बुहारी साथ तपाईँलाई गाउन लान्छु, साथै हो है, म कन्फ्युज छैन। त्यसपछि अब यो साथ भन्ने बित्तिकै टिका सानुले तिजको गीत निकाल्न लागेको 7 वर्ष भएछ भन्ने एउटा सन्देश ठ्याक्कै गइहाल्यो। अनि सुमनजीको नि गीत सुनाउला।
धन्यवाद छ। हाम्रो चाहिँ अब बेलायतमा मैले यो गीत पनि सुनाउने छु, दुःख सुखका सबैका गीतहरू।
तिज त तपाईँले खर्लपै खाने भयो नि यो बेला गएर।
हजुर, तिजका गीत नै छन् मेरो म्याक्सिमम्। यसपालिको तिज सिजनभरिमा तिजकै गीत धेरै गाउने छु म। त्यो मध्येको एउटा टुक्का गाउँछु है त, बुहारी साथको टिका सानो युट्युब च्यानलमा छ, गएर हेरिदिनु होला सबैजनाले। यसमा चाहिँ कथा विषयवस्तु चाहिँ छोरा विदेश भएको, बुहारीले सासूलाई हेला गरेको, अनि छोरी आएर आमालाई चाहिँ आफ्नो घरमा ल्याएको विषयवस्तु छ।
अनि माइती गएर आमालाई हेर्नु पर्यो,
यो गीतले
जुन विषयवस्तु तपाईँको जीवनमा मेल खाँदैन भन्नुभयो, किनभने छैन नि त।
मेरो जीवनमा मेल नखाए पनि धेरैको जीवनमा मेल खाएको रहेछ। जम्मैले कमेन्टमा मेरो जिन्दगीसँग मेल खायो भनेर लेख्नु भएको छ। कसैको जीवनमा त्यस्तो नहोस् भन्छु होइन, गीतबाट सन्देश दिन खोज्छु। पहिल्यै मेल खाइसकेको हुँदो रहेछ, दुःख लाग्छ त्यस्तो हुँदाखेरि है। के भो आमा किन रोयौ दुवै हातै जोडेर, के भो आमा किन रोयौ दुवै हात जोडेर, भित्री मनै फुकाएर डाकै छोडेर, भित्री मनै फुकाएर डाकै छोडेर। यो छोरीको पाटो आमाको पनि गाउँछ एउटा, किनभने दोहोरीको एउटा उता खुल्नु पर्यो नि त। हिँड्न पनि सक्दिन म घर सिन्छु हात टेकेर, कुन्नी किन आँसु झर्यो तँलाई देखेर, कुन्नी किन आँसु झर्यो तँलाई देखेर। Thank you.
okay, अब सुमनजीको पनि अन्तिम गीत सुन्दै आजको श्रृङ्खलाबाट बिदा हुनुपर्छ।
दाइलाई एउटा कुरा दाइले स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, पार्नु पर्यो, के भन्नुहुन्छ?
उता के अरे कतिपयले चाहिँ हामीलाई पर्सनल म्यासेज गर्नुहुन्छ कि कसलाई कन्ट्याक्ट गर्ने होइन, कार्यक्रमहरू लिनको लागि कसो गर्ने भनेर कन्ट्याक्ट गरिरहनु भएको छ।
हो, दाइको नम्बर पनि भनिदिउँ न,
अनि त्यसको बारेमा दाइले विस्तृत कुराहरू जानकारी गराइदिनु भयो भने हामीलाई सजिलो हुन्छ भनेर।
ओके, Thank you टिकाजी, यो पनि अवसर हो एउटा। हाम्रो चाहिँ सुनगाभा दोहोरी 2024 हाम्रो अगस्त 10 तारिक भनौँ शनिबार अब आउन लागेको छ। शनिबारबाट यो एउटा चाहिँ साङ्गीतिक कोसेली लिएर हाम्रा सुप्रसिद्ध कलाकारहरू आउँदै हुनुहुन्छ। तपाईँहरू पनि हाम्रो यो सुनगाभा दोहोरी 2024 को चाहिँ पार्ट बन्न चाहनुहुन्छ भने हामी सुनगाभालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, टिकाजीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सुमनजीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कुनै कोही दोमन छैन। स्पेसली युकेमा उहाँहरूको अहिले नम्बर नभएको भएको कारणले मैले हाम्रो सुनगाभाकै नम्बर अहिले म यही मिडिया मार्फत भन्न चाहन्छु।
भनिदिनुहोस्।
कन्ट्याक्ट गर्न सक्नुहुने नम्बर हो 0707359734063। फेरि रिपिट, मलाई लाग्छ हाम्रो कमलजीले डिस्क्रिप्सनमा राखिदिनुहुन्छ होला। 07359734063 भन्दै मलाई लाग्छ सम्पूर्ण बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही मिडिया मार्फत हाम्रो प्रोग्राममा चुलाइ निम्तो पनि भन्न चाहन्छु।
ओके, हस्, अब तपाईँको गीत सुन्दै बिदा हुन्छ।
धेरै धेरै धन्यवाद दाइलाई, यो कुरा यहाँले स्पष्ट पारिदिइसक्नु भएको छ। त्यही सोही नम्बरमा कन्ट्याक्ट गर्नुहोला, हामी भेट्नको लागि, रमाइलो गर्नको लागि। यतिखेर भने मेरो हिजो मात्रै बजारमा आएको गीत छ, यो पनि एउटा पुरानो भनाइ छ नि, आज मरे भोलि दुई दिन, जिन्दगी केही पनि छैन, एकले अर्कालाई रिस डाहा जति पनि खुट्टा तान्ने प्रवृत्ति छ त्यो चिजहरूलाई मैले गीतमा उतार्ने प्रयास गरेको छु।
दुई दिन।
एक टुक्का यहाँहरूको लागि। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। आऊ रिस र डाकिन आज मरे भोलि दुई दिन, ए रिस र डाहा किन आज मरे भोलि दुई दिन, किन रिस र डाहा किन आऊ रिस र डाहा किन आज मरे भोलि दुई दिन।
ओके, रिस र डाहा किन आज मरे भोलि दुईजना, यो सबैलाई थाहा छ।
एकदम
अझै तपाईँले यो सन्देश दिनुभयो, धेरै धेरै धन्यवाद छ। युके बसाइ सफल रहोस्। हामी थप तपाईँहरूसँग जाँदा जाँदै त्यो एयरपोर्टमा पनि यो विषयमा थप कुराकानी गरौँला। दुवैजनालाई, अझै तिनैजना, आज त चारजना हुनुभयो अन्तिममा होइन, चारजना।
चारजना। यो विषयमा थोरै यसो रमाइलो कुरा जोड्न चाहेँ मैले त लास्टमा होइन। अब हामी सबैको अभिभावक, मेरो त झन् मैले भने मेरो चाहिँ आइडल नै हुनुहुन्छ। मैले आज भेना अगाडि भएर मैले भनेको होइन, मैले अरू मिडियामा पनि भनिरहेकै छु होइन।
होइन, कहिले पनि सधैँ भन्छन्।
मैले उहाँकै गीतहरू हेर्दै सुन्दै सिक्दै यो क्षेत्रमा लागेको। साइनोले मेरो भिनाजु पनि हुनुहुन्छ, शिला दिदी अनि राजु भेना जानुभयो। फेरि मैले दिदीलाई दिदी भन्छु, भेना चाहिँ मेरो साइनोले भेना हो होइन। उहाँहरू गएको ठाउँमा हामी जाँदैछौँ, हामीलाई ठुलो चुनौती पनि छ होइन।
हो,
उहाँको झल्को हामीले मेटाउन नसके पनि हामीले हाम्रो तरिकाको झल्को चाहिँ पक्कै रमाइलो गराउनेछौँ।
रमाइलो गराउनेछौँ।
अनि उहाँहरू चाहिँ युकेबाट आइसकेपछि शिला दिदीले जुन इन्द्रेणीबाट रमाइलो चाहिँ हुन्छ नि त्यहाँको यथार्थ रमाइलो, तर रमाइलो तरिकाले चाहिँ भन्नुभएको थियो, सुन्दाखेरि रमाइलो पनि लाग्यो।
त्यस्तै टिकाले भनिदिन्छ कि भन्ने लागेको छ क्या हो।
म पनि खासै त्यो कुरामा म पनि अलिक त्यस्तै त्यस्तै छु
अल्छी, ए खाना पकाउनु अल्छी हो
किचनको विषयमा होइन। मैले सुनेअनुसार टिका बहिनीले
कि सिकिसक्नुभयो यो 4-5 दिन यो प्र्याक्टिस कि 1-2 महिना
होइन, हिजो अस्ति सल्लाह नि भयो टिका बहिनीसँग, अनि टिका बहिनीले एकदमै मिठो खाना बनाउनुहुन्छ भन्ने पनि मैले जानकारी पाएँ होइन।
त्यो बाहिर नभन्ने
त्यो हिसाबले एकदमै ढुक्क छु, आनन्द। जस्तै राजु भेनालाई चाहिँ शिला दिदी भएपछि ढुक्क थियो, म पनि त्यो विषयमा ढुक्क छु। आमाले जस्तै सेयर गर्नुहुनेछ खाना पकाउने खुवाउने कुरामा
Thank you.
हो।
कहीँ कतै कहीँ कतै नसकेको ठाउँमा मैले जानेको हेल्प पनि गर्नेछु।
अवश्य पनि।
अब बाँकी चाहिँ रमाइलो कुरा अब टिका बहिनीले आएपछि सुनाउनु होला मेरो विषयमा।
ओके, त्यो त के के भएको थियो हामीलाई सबै सुनाउनु पर्छ।
ल ल ल, आउँदा बित्तिकै है। ल, धन्यवाद छ
हुन्छ।
ल सबैलाई धन्यवाद, विशेष धन्यवाद फेरि पनि हाम्रो सुनगाभा इन्टरटेनमेन्ट जति पनि आबद्ध हुनुहुन्छ यहाँहरू सबैप्रति सम्मान एउटा ठुलो अवसरको लागि र हामीलाई पर्खेर बस्नुहुने हाम्रो युकेवासीको लागि पनि हामी छिट्टै आउँदैछौँ।
सबैजनालाई।
अब एक दुई दिन हो तपाईँहरूसँग भेट्नको लागि, सँगै यसपालिको तिज दसैँ तिहार सँगै रमाइलो गर्नुपर्छ भन्दै बिदा चाहन्छु।
एकदमै।
हस् त, thank you.
नमस्ते।